बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा माओवादी केन्द्रभित्रको असन्तुष्टि छताछुल्ल, अध्यक्ष प्रचण्ड लक्षित लिखित चुनौती प्रस्तुत।
विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट जिम्मेवारी विहीन बनाइयो।
नेपाल भारत बीच इपिजी प्रतिवेदन बुझ्ने गृह कार्य चलिरहेको प्रधानमन्त्रीको भनाई।
यदि त्यो हुनै सकेन भने नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ।
र रुसका विपक्षी नेता एलेक्सी नभाल्नीको अन्तिम संस्कार शुक्रबार गरिने। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। दिवंगत रुसी विपक्षी नेता एलेक्सी नभाल्नीकी विधवाले आफ्ना श्रीमानलाई उनको हत्याअघि राष्ट्रपति भ्लादिमिर पुटिनको निर्देशनमा 3 वर्षसम्म यातना दिइएको बताएकी छन्। स्ट्रासबर्गमा युरोपेली संसदलाई सम्बोधन गर्दै युलिया नभानायाले आफ्ना श्रीमानको शरीर दुर्व्यवहारको शिकार भएको बताइन्। युक्रेन युद्धबारे चर्चा गर्दै युलियाले पुटिन कुनै राजनीतिज्ञ नभई सङ्गठित अपराधका नायक भएका टिप्पणी गरिन्। पुटिनको हकमा वार्ता र प्रतिबन्धको कुनै अर्थ नभएको उनले बताइन्। संवाददाता निक बिक भन्छन्,
MEPs rose to their feet and applauded loudly.
Yulia नभानायाले च्याम्बरमा प्रवेश गरेर आफ्ना श्रीमानको उनकै शब्दमा हत्या गरिएको र उनले गर्ने गरेका काम अब आफूले निरन्तरता दिने बताउँदा युरोपेली संसदका सदस्यहरूले उभिएर दह्रो समर्थनमा ताली बजाए। उनले आफ्ना श्रीमानको अन्तिम संस्कार शान्तिपूर्ण हुने वा प्रदर्शनकारीहरूलाई गिरफ्तार गरिने त्यो आफूलाई थाहा नभएको बताइन्। 12 दिनअघि जेलमा निधन भएका नभाल्नीको शुक्रबार मस्कोमा अन्तिम संस्कार गरिने उनकी प्रवक्ताले बताएकी छन्। नेसनल सेक्युरिटी एजेन्सीमाथि एउटा विपक्षी दलका सदस्यहरूले गरेका आक्रमणपछि कयौं व्यक्ति मारिएका चाड सरकारले जनाएको छ। सञ्चार मन्त्रीका अनुसार थुप्रै मान्छेलाई गिरफ्तार गरिएको छ। घटनाका लागि याया डिलो नेतृत्वको विपक्षी सोसियलिस्ट पार्टी विथआउट बोर्डर्स जिम्मेवार रहेको मन्त्रीले आरोप लगाए। डिलो राष्ट्रपति मोहम्मद इद्रिस डेबीका आलोचक हुन्, जो नातामा उनका दाई पर्छन्। दुवैजना आगामी राष्ट्रपतीय चुनावमा उठ्ने अपेक्षा गरिएको छ। युरोपेली संघ इयुमा आबद्ध देशहरूमा शरण खोज्ने आप्रवासीहरूको संख्यामा गत वर्ष सन् 2015 यताकै उच्च वृद्धि भएको पाइएको छ। आप्रवासन सम्बन्धी युरोपेली निकायका अनुसार शरण खोज्नेहरूको संख्यामा 18% वृद्धि देखिएको छ। शरण खोज्ने सबैभन्दा बढी आप्रवासीमा सिरिया र अफगानिस्तानका रहेका छन्। टर्कीबाट आवेदन दिनेहरूको संख्यामा 82% वृद्धि देखिएको छ, जसलाई नयाँ प्रवृत्तिको रूपमा हेरिएको छ। महिलाहरूलाई बच्चा पाउनका निम्ति प्रोत्साहित गर्ने कार्यक्रममा अर्बौं डलर खर्च गर्दा गर्दै कीर्तिमान स्तरमा शिशु जन्मदर घटेको दक्षिण कोरियाली सरकारले जनाएको छ। उसका अनुसार प्रत्येक महिलाले जीवनकालमा पाउने शिशु संख्या सन् 2023मा 0.72 पाइएको छ। त्यहाँको जनसङ्ख्या स्थिर राख्नका लागि त्यो संख्या 2.1 हुनुपर्छ। अहिलेकै जन्मदर जारी रहे दक्षिण कोरियामा काम गर्ने जनसङ्ख्या आगामी 40 वर्षमा आधाले घट्ने देखिन्छ। र भारतको पूर्वोत्तर राज्य मणिपुरमा एक वरिष्ठ अधिकारीलाई बन्दुकधारीहरूले अपहरण गरेपछि कतिपय ठाउँमा सेना परिचालन गरिएको छ। विवरणमा जनाइए अनुसार सयौंको संख्यामा आएका लडाकुहरूले ती प्रहरी अधिकारीलाई जबरजस्ती लग्नु अघि उनको घरमा लुटपाट गर्नुका साथै गाडीमा क्षति पुर्याएका थिए। पछि एउटा सुरक्षा कारवाही गरी उनलाई मुक्त गरिएको अधिकारीहरूले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रभित्रैबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिँदै लिखित असहमति प्रस्तुत भएको छ। उपमहासचिव जनार्दन शर्माले स्थायी समितिको आज सकिएको बैठकमा लिखित रूपमा आफ्नो असन्तुष्टि जनाएका हुन्। जनप्रतिनिधिलाई पार्टी जिम्मेवारी नदिने व्यवस्था कार्यान्वयन गर्दा अध्यक्षको हकमा पनि प्रश्न उठ्ने उनले बताए। शर्माले जस्तै अर्का नेता खगराज भट्टले पनि लिखित असहमति जनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। स्थायी समिति बैठकले पार्टीको प्रादेशिक संरचनाको जिम्मेवारीमा रहेका नेताहरूको फेरबदल गरेको छ। उपमहासचिव शर्माले विधान अधिवेशनमा आफूले उठाएका विषयलाई लिएर आफू र त्यसप्रति सकारात्मक रहेकाहरूलाई जिम्मेवारी विहीन बनाएको उल्लेख गरेका छन्। अधिवेशनमा एउटा सन्दर्भमा आफूलाई बोल्न समेत नदिएको पनि उनले उल्लेख गरेका छन्। बैठकपछि उनले पत्रकारहरूलाई भने,
विशेष गरी कार्यविभाजन जसरी गरियो त्यो पार्टी निर्माणलाई उद्देश्य राखेर भएन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट जिम्मेवारीविहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
पार्टी प्रवक्ता तथा उपाध्यक्ष अग्नि सापकोटाले शर्माले अध्यक्ष प्रचण्डलाई असहमति पत्र बुझाएको बताए पनि त्यसको विषयवस्तुबारे चर्चा गरेनन्। बैठकमा असहमति जनाउँदै स्थायी समिति सदस्य खगराज भट्टले पार्टीको निर्णयले आफ्नो राजनीतिक जीवनलाई समाप्त पार्न खोजेको रूपमा उल्लेख गरेका छन्। उनी नेता भट्टसँग कुरा गर्दै हामीले तपाईलाई किन त्यस्तो लाग्यो भनी सोधेका थियौँ।
राजनीतिमा लामो समय जीवन बिताएको र अन्य सम्भावनाका क्षेत्रमा प्रवेश नगरेको व्यक्तिका निमित्त राजनीतिक जीवन, जीवन र मृत्युको अर्को परिभाषाभित्र आउँछ। त्यो अवस्थामा आज पार्टीले स्थायी समितिबाट राजनीतिक रूपमा र साङ्गठनिक रूपमा जसरी मेरो भूमिकालाई समाप्त गर्ने प्रयास गरिएको छ, त्यो निर्णय प्रक्रियालाई मैले गम्भीर आपत्ति र असहमतिको विषयको रूपमा लिएको हो।
तपाईलाई प्रदेश संसदीय दलको नेताबाट पहिले नै हटाइसकेका हो है। साङ्गठनिक पुनर्संरचना गर्ने बेला, जिम्मेवारी हेरफेर गर्ने बेलामा के अन्याय भयो र अहिले?
दलको नेता पनि एउटा डिजाइनमा हटाइएको हो, एउटा षड्यन्त्रमा हटाइएको हो, कृत्रिम प्रकारको वातावरण सिर्जना गरेर हटाइएको हो। मैले माथि हेडक्वार्टरको तिर बढी फर्केर हेरेँ, उहाँबाट बढी अपेक्षा गरेँ, त्यतैबाट मलाई हटाउने प्रयास भएको रहेछ भन्ने कुरा त उहाँबाटै मलाई दल नेताबाट हटाउने फैसलालाई वैधता दिने प्रस्ताव आइसकेपछि मलाई हटाउनुमा बालुवाटारको भूमिका हो भन्ने कुरा मैले गहिरोसँग बुझेँ। साङ्गठनिक रूपमा पनि म सुदूरपश्चिमबाट एकमात्र स्थायी समितिको सदस्य हो। मलाई बाइपास गरेर जसरी भूमिकाविहीन बनाइएको छ, कर्णाली प्रदेशमा तपाईँलाई थाहा छ स्थायी समितिबाटै प्रदेश इन्चार्ज बनाइएको भने संसदीय दलबाट पनि मलाई हटाउने, पार्टीको भूमिकाबाट पनि मलाई हटाउने, अभियानको क्रममा फुल इन्चार्ज बिरामी भएपछि मलाई कार्यवाहक इन्चार्ज बनाउँछु भनेर सर्कुलर जारी गर्छु भन्ने विषयलाई पनि 4 महिना अभियानसम्म सर्कुलर नगरेर चाहिँ झुक्क्याउने काम जो भयो, त्यो सबै श्रृङ्खलामा हेर्दा खगराज भट्टलाई नसित्याइकन आफूले चाहेको व्यक्तिको राजनीतिक र सङ्गठनात्मक वृद्धि विकास गर्न सम्भावना रहँदैन भन्ने बुझाइबाट यो भयो भन्ने मेरो बुझाइ छ।
तपाईँले बालुवाटार पनि भन्नुभयो, हेडक्वार्टर पनि भन्नुभयो अनि आफूले चाहेका व्यक्ति पनि भन्नुभयो। के अध्यक्ष प्रचण्ड स्वयं त्यसमा लाग्या हो आफ्नो बुहारीलाई उनको राजनीतिक उन्नतिको निम्ति तपाईँ बाधक बन्ने सम्भावना देखेर?
मलाई दल नेताबाट हटाउनुभन्दा पहिले र हटाइसकेपछिको परिस्थितिमा कमरेड प्रचण्डले मलाई के भन्नुभएको थियो भने, तपाईँलाई अन्याय हुन दिइँदैन, जे गरिएको छ बेठिक गरिएको छ, यो कुरालाई सच्याइन्छ भनेर उहाँले भन्नुभएको थियो। मलाई हटाउनुभन्दा पहिले पनि उहाँलाई मैले पटक पटक भेट्दा तपाईँलाई दल नेताबाट हटाउँदैनन्, मैले भनिसकेको छु भनेर उहाँले मसँग भन्नुभयो। तर त्यो निर्णय उहाँले मसँग केही हुँदैन भन्दै जाने, तर मलाई दल नेता हटाउँदै प्रयास गर्दै जाने काम सँगसँगै भयो। मेरो सहमति र अनुमतिको बेगर भयो, म आश्चर्यचकित भए पनि भन्नुभयो। अनि त्यो अराजक तरिकाबाट गरिएको विषयलाई आफ्नै प्रस्तावद्वारा वैधानिकता गर्ने स्थायी समितिमा उहाँले प्रस्ताव ल्याइसकेपछि सङ्गठनको भूमिकामा पनि केही नदिने र राजनीतिक भूमिका पनि केही नदिने प्रस्ताव स्थायी समितिमा कमरेड प्रचण्डबाटै प्रस्तुत भएपछि अन्तशङ्का गर्नुपर्ने ठाउँ त रहेन नि।
यसको अर्थ के तपाईँ बिना मगरको राजनीतिक उन्नतिको बाधक बनेको भन्ठानेर तपाईँ दण्डित भएको जस्तो लाग्यो?
मलाई त्यो मात्रै हो भन्ने लागेन। काहीँ न काहीँ नेतृत्वले आफ्नो एसम्यानको रूपमा मलाई पाउने अवस्था नदेखेपछि नै पनि यो कुरा भयो भन्ने मेरो बुझाइ हो।
प्रदेशले स्वायत्त रूपमा बहुमतको अभ्यास गर्न खोज्यो अनि तपाईँलाई बहुमत जुटाएर हटायो। स्वतन्त्र रूपमा अभ्यास गर्दाखेरि त्यसमा आपत्ति जनाउनु पर्ने कुरा के त?
मैले कञ्चनपुरको एउटा नगरपालिकाको मेयरको टिकट दिँदा कमरेड प्रचण्डले मसँग एक शब्द नसोधिकन टिकटमा हस्ताक्षर गर्ने मेरो अधिकार खोसेर प्रदेशको पार्टी अध्यक्षलाई दिनुभएको थियो। समानुपातिकमा मान्छे राख्दा र सङ्घमा मान्छेको टिकट व्यवस्थापन गर्दा, प्रदेशमा प्रत्यक्ष प्रणालीमा टिकट बाँड्दाखेरि प्रदेश इन्चार्जलाई निरीह बनाएर सबै माथिबाट टुङ्ग्याएर गर्ने, टिकट नै उहाँहरूले खल्तीबाट बाँड्ने अनि प्रदेश चाहिँ स्वायत्त छ भनेर निर्णय गर्ने, यो त नाटक भएन।
अनि खगराजजी, तपाईँले यो आफ्नो असहमतिमा चाहिँ सुदूरपश्चिमका हजारौं नेता, कार्यकर्ता र लाखौं जनसमुदायको सल्लाह बमोजिम अगाडि बढ्ने जानकारी गराउँछु भनेर भन्नुभयो। भनेको यो पार्टी छोड्ने सम्मको निर्णय गर्ने सम्भावनाको रूपमा बुझ्न सकिन्छ यसलाई?
मेरो यो पार्टीमा रगत पसिना बगेको छ, मेरो ठुलो दाई शहीद हुनुभएको छ, मेरो घरबाट 6 जना कार्यकर्ताहरू युद्धकालमै होलटाइमर हुनुहुन्थ्यो। मैले भूमिगत जीवनका असाध्यै कष्टप्रद जीवनमा अभाव र पीडाको बीचबाट गुज्रिएर म स्वास्थ्यको गम्भीर समस्याका बावजुद भूगोल नछोडेर त्यही भूगोलमा टिकेर पार्टी र आन्दोलनलाई अगाडि बढाएको मान्छे हो। म कुनै नेताले मेरो राजनैतिक र सङ्गठनात्मक जीवनलाई दायाँ बायाँ गर्न खोज्ने बित्तिकै यो पार्टीबाट दायाँ बायाँ गर्ने मनस्थिति र परिस्थितिमा म छैन। म यही पार्टीभित्र लड्ने हो, बस्ने हो, सङ्घर्ष गर्ने हो। नेताहरूले मेरो राजनीतिलाई धरापमा पार्न खोजे पनि ती लाखौँ जनता र कार्यकर्ताले मेरो राजनीति धरापमा पार्न दिँदैनन्। ममाथि भएको अन्यायका विरुद्ध सिङ्गो सुदूरपश्चिमका इमान्दार नेता कार्यकर्ता उभिन्छन् भन्ने कुरामा मलाई विश्वास छ र म त्यही अभियानमा अगाडि बढ्ने हो।
उनी थिए नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य खगराज भट्ट। माओवादीको सम्पन्न बैठकले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। तर नेपाली काङ्ग्रेसका नेताहरूले उक्त पद आफ्नो पार्टीलाई दिन प्रचण्डले वचन दिइसकेको बताउने गरेका थिए। त्यसैले गठबन्धनमा उक्त प्रकरणलाई लिएर विवाद उत्पन्न हुने सम्भावनाबारे नेता सापकोटाले भने,
आज हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ। अहिले हाम्रो पार्टीको तर्फबाट यो निर्णय भएको छ हैन। पछि त फेरि गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन।
उनी थिए नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा। अर्को विषय, प्रधानमन्त्री प्रचण्डले नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह EPG को प्रतिवेदन बुझ्नेबारे गृहकार्य भइरहेको जनाएका छन्। दुई देश बीचको भावी सम्बन्धका बारेमा 6 वर्ष अघि तयार उक्त प्रतिवेदन भारतले बुझ्न नचाहेको विवरण आउने गरेका छन्। तर संसदको एउटा समितिमा प्रधानमन्त्री प्रचण्डले भने,
दुवै देशले सहमतिबाट गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ।
प्रतिवेदन दुवै देशका सरकारले बुझ्ने सहमति थियो। अन्तिम विषय, रुसका प्रतिपक्षी नेता एलेक्सी नभाल्नीको अन्तिम संस्कार शुक्रबार गरिने एकजना प्रवक्ताले पुष्टि गरेका छन्। बुधबार एउटा सम्बोधनमा विपक्षी नेताकी श्रीमती युलियाले अन्तिम संस्कार शान्तिपूर्ण हुने वा अन्तिम विदाई गर्न आउनेहरूलाई प्रहरीले पक्राउ गर्ने आफूले भन्न नसक्ने बताइन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट फणेन्द्र दाहालबाट।
मस्को चर्चमा आयोजना गरिने एउटा श्रद्धाञ्जली सभापछि उनको शवलाई बोरिसअफ्स्क्या चिहानस्थलमा गाडिने जनाइएको छ। यसै महिनाको सुरुमा नवाल्नीको आर्टिक जेलमा अकस्मात निधन भएको थियो। वर्षौंसम्म उनी रुसी राष्ट्रपति पुटिनका सबैभन्दा उच्च कदका आलोचक थिए। कैयौं विश्व नेताहरूले जस्तै उनकी पत्नीले पनि रुसी राष्ट्रपति पुटिनलाई उक्त निधनमा दोषी ठहर्याएकी छन्। उनको मृत्युको कारणबारे एकदमै कम मात्रै जानकारी सार्वजनिक गरिएको छ र रुसी अधिकारीहरूले सुरुमा उनको शव उनकी आमा ल्युडमिलालाई दिन अस्वीकार गरेका थिए। मंगलबार नवाल्नीका प्रवक्ताले उनको टोलीले अन्तिम संस्कार समारोहका लागि स्थान प्राप्त गर्न सङ्घर्ष गरिरहेको बताएकी थिइन्। कतिपय त्यस्ता समारोह स्थलले आफूहरू पूर्ण रूपमा भरिभराउ रहेको जनाएका थिए भने कतिले कसको अन्तिम संस्कार समारोह हो भन्ने थाहा पाएपछि त्यसलाई रोकेका थिए। युरोपेली संसदमा नवाल्नीकी श्रीमती युलियाले सम्बोधन गरिरहँदा यो विवरण बाहिर आएको हो। सम्बोधनमा उनले पुटिनलाई प्रतिबन्धहरूले असर नगर्ने भन्दै पश्चिमा जगतले रुसबारे लिएको रणनीति विफल भएको बताएकी थिइन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।